हेलो साथीहरू नमस्ते, म सोनु कुमार गुप्ता, तपाईँ हेर्दै हुनुहुन्छ dragon fruit farm Pokhara YouTube channel. आज पनि स्पेसल एउटा भिडियो रहेको छ। सबैको घरमा चाहिन पर्ने एउटा तरकारी भनेको हैन डल्ले खुर्सानी। खुर्सानी अब ड्रागन फ्रुटको सँगैसँगै मेरो युट्युब फ्रेन्डहरूले पनि अनि वाट्सएपमा पनि फोन गरेर के रोप्न सकिन्छ, गमलामा के रोप्न सकिन्छ भने लसुन भयो, प्याज भयो, खुर्सानी भयो हैन, दुई चारवटा प्रकार अझै हुन्छ। मैले चुकुन्दर पनि रोपेको छु, तर मैले खुर्सानी रोपेँ। अब प्याकेट किन्दा एकैचोटि अब धेरै आउँछ प्याकेटमा हैन, धेरै आउँछ। मैले चाहिँ बिउ अब कुन उम्रिन्छ कुन उम्रिन्न भनेर एउटा ड्रममा कोही कुनै 8 7 8वटा कुनै 2 3टा बिउहरू हालिदिएँ। तर मेरो अब मलजल राम्रो गरेर पानी टाइममा हालेर सबै उम्रेका छन्। त्यही भएर कति त मैले आफ्नो आफन्तहरूलाई, आफ्नो साथीहरूलाई, आफ्नो दिदीबहिनीलाई नि बाँडिदिएँ बेर्नाहरू। अहिले धेरै भएको कारणले म जुन ड्रममा उम्रेन त्यो ड्रममा पनि रोपेर देखाउने छु। ल सुरु गरौँ है त। ल हेर्नुहोस्, एउटैमा धेरै उम्रेका छन्। ल हेर्नुहोस्, यता अब ड्रागन फ्रुटमा अब यहाँ बिचमा मैले आउने दिनमा यसमा भेराइटीहरू मेरो जरा पलाइरहेका छन्, यस्तो भेराइटीहरू यहाँ रोप्ने हो। त्यही भएर चाहिँ अब यो यहाँ भयो भने र एउटै ड्रममा ड्रागन फ्रुट यो डल्ले खुर्सानीको जरा धेरै फैलिन्छ, तपाईँलाई यो थाहा भएको कुरा हो। मैले एउटै ड्रममा चाहिँ धेरै छोडिदिएँ भने ड्रागन फ्रुटले चाहिँ पाउने प्रोटिनहरू अनि पाउने मल जलहरू त्यो पाउन राम्ररी सक्दैन र राम्ररी बढ्दैन। त्यही भएर मैले एउटा ड्रममा एउटा मात्रै अकबरेको बोट राखेर बिउ राखेर अरू सबै निकालेर अरू अरू ड्रममा रोप्नेछु। ल है त। ल यसरी जस्तो अब यो सानो छ, यो त नचाहिने भयो, यो बल्ल पलाएको यिनीहरू। अनि टाइम टाइममा तपाईँहरूले घाँसहरू पनि निकालिराख्नु होला। अब यो एउटा छ, यो साइडमा छ, यो ठिक छ अब, बुझ्नुभयो। अब यता अब यसमा पनि ल हेर्नुहोस्, पहिलादेखि एउटा मात्रै छ, यसमा पनि पहिलादेखि यो मात्रै छ। ल हेर्नुहोस्, मेरो नयाँ भेराइटीहरू योपालि मैले ग्राफ्टिङ गरेन हैन, मैले टाइम नभएको कारणले यसरी नै रोपिदिएँ। आउने दिनमा यसको नि ग्राफ्टिङ गरेर यसैमा हाल्नेछु र अरू ड्रमहरूमा हाल्नेछु म। ल हेर्नुहोस्, यो सबै निकालेको डल्ले खुर्सानी एकदम राम्रो हाइब्रिड डल्ले खुर्सानी हो। यसमा पनि एउटा छ, त्यही भएर निकाल्ने छैन। ल हेर्नुहोस्, मेरो अन्जिर सबैमा फ्रुटिङहरू आउन थालिसकेको छ। मेरो अन्जिर फ्रुट प्लान्ट, ल हेर्नुहोस् अन्जिर पनि फलिसकेको छ। आउने दिनमा यसको सुगर लेभल टेस्ट तपाईँलाई म बताउने छु। ल हेर्नुहोस्, एउटैमा धेरै धेरै पलाखन्, धेरै अब तपाईँले वास्ता गर्नु भएन, एउटामा धेरै राख्नुभयो भने ड्रागन फ्रुटलाई असर हुनेछ। त्यही भएर चाहिँ एउटा एउटा बेर्नाहरू छोडेर अरू यसरी निकालिदिनेछु। रोप्ने चाहिँ रोप्नेछु र अरू आफन्तहरूलाई, इष्टमित्रहरूलाई, साथीहरूलाई, दिदीबहिनीहरूलाई बाँड्नेछु है। ल हेर्नुहोस् कति राम्रो भयो, सबै डल्ले खुर्सानी अकबरे खुर्सानी हो, राम्रो हाइब्रिडवाला। ल हेर्नुहोस्, यसमा चाहिँ तिनवटा छ, यसको नि दुईवटा निकाल्नेछु म। यस्तो सानो छ, सानो चाहिँ म राख्ने छैन। ल हेर्नुहोस्, यसमा नि एउटा अनि यसमा पनि एउटा छ। ल हेर्नुहोस्, यिनीहरूमा पनि दुईवटा छ, यसरी एउटा निकाल्ने छ। अनि मैले तपाईँलाई भने, ल हेर्नु, बिटरुट हेल्थको लागि धेरै राम्रो हुन्छ, रगत बढाउनलाई धेरै राम्रो हुन्छ। यसलाई चुकुन्दर पनि भनिन्छ, बिटरुट पनि भनिन्छ। त्यही भएर मैले हरेक ड्रममाहरूमा धेरै जस्तो ड्रममा बिटरुट र अकबरे रोपेको छु। मलाई यिनीहरू एकदम मनपर्ने तरकारीहरू हुन्। ल हेर्नु, बिटरुटहरू सबै अनि ग्राफ्टिङ गरेको सबै सक्सेस भएको छ। मैले ग्राफ्टिङ गरेको अहिलेसम्म मैले हजारभन्दा बढी यसमा बेर्नामा ग्राफ्टिङ गरेँ होला। बाङ्गो टुङ्गो जस्तो भए पनि एकदम सक्सेस भएको छन्। म एकदम धेरै खुसी छु यसको लागि। ल हेर्नुहोस्, बिटरुटहरू सबैमा यसरी बिटरुटहरू रोपेको छु। ल हेर्नुहोस्, यसमा चाहिँ अब यहाँ साइडमा जरा नपुग्ने ठाउँमा यसरी अलिकति यसरी साइडमा म एउटा खुर्सानीको यसरी एउटा मात्र रोप्नेछु। आउने दिनमा यसको पनि तपाईँलाई फलेको बेलामा देखाउने छु र यसमा धेरै फल्छ, धेरै फलेपछि आफन्तहरूलाई बाँड्ने पनि छु। ल हेर्नुहोस्, अकबरे एकदम राम्रो डल्ले खुर्सानी। ल हेर्नुहोस्, यस्तो साइडमा तपाईँले आफ्नो घरको अहिले टमाटरहरू अनि खुर्सानीहरू यस्तो रोप्न सक्नुहुन्छ। ल हेर्नुहोस्, जुन ड्रममा बिटरुटहरू या डल्ले खुर्सानी छैन त्यसमा मैले यस्तो रोप्ने छु सबै। ल हेर्नुहोस्, मलजल पनि राम्रो गरेको छु। मलाई धेरै आशा छ कि योपालि मेरो ड्रागन फ्रुटहरू एकदम राम्रो र एकदम धेरै फल्नेछ। ल हेर्नुहोस्, यसरी रोपिदिनुहोस्। अनि यो कार्य चाहिँ बेलुकाको टाइममा घाम नलाग्दा गर्नुहोला। बिहानभन्दा बेलुका गर्नुभयो भने यिनीहरूले चाहिँ पानी सोस्छन् र जरा चाहिँ सेट हुन्छन् है। बेलुकाको टाइममा गर्नुहोला यसरी सार्दाखेरि, या तपाईँले नर्सरीबाट किनेर लिएर आउनु या कृषि पसलबाट किनेर लिएर आउनु, यसरी किनेर ल्याइसकेपछि बेलुका सार्नु होला है। ल हेर्नुहोस्, यसरी। ल हेर्नुहोस्, मलजल राम्रो गरेर अहिले नै चैत महिनामा पहिला चाहिँ मेरो रातो सेतो भेराइटी हुन्थ्यो, अनि मेरो धेरै साथीहरूले पनि भन्नुहुन्छ तपाईँकोमा चाहिँ भेराइटी फ्रुटिङहरू हामीले देखेनौँ। ल हेर्नुहोस्, यहाँ देखाइदिनुहोस् मेरो दर्शकहरूलाई, मेरो साथीहरूलाई। ल हेर्नुहोस्, अहिले नै सबैमा यो बेबी सेराडो भन्ने भेराइटी हो। हरेक मुनामा, हरेक हाँगामा, सानो सानो हाँगामा पनि। अब यत्रो बेर्ना मैले दिँदाखेरि अब यत्रो बेर्ना त मैले आफै दिँदा नि दिन्न, तर यत्रो बेर्नामा नि ल हेर्नुहोस्, यति सानो बेर्नामा पनि फ्लावरिङ आइसकेको छ। ल हेर्नुहोस्, उता पनि धेरै छ। ल हेर्नुहोस्, यति सानो सानोमा नि सबैमा फ्लावरिङ आइसकेको छ। ल हेर्नुहोस्, मलले गर्दा यो चाहिँ ट्रिसिया भन्ने भेराइटी हो। ल हाँगा हेर्नुहोस् र काँडा कति राम्रो छ यसको हेर्नुहोस्। अनि यतापट्टि पनि जुनारमा हेर्नुहोस्, ल एकदम टनाटन, एकदम धेरै फ्लावरिङ आछ। ल हेर्नुहोस्, एकदम धेरै फ्लावरिङहरू आछ। ल हेर्नुहोस्, आउने दिनमा यसको पनि म चाहिँ कस्तो फल हुन्छ त्यो पनि देखाउने छु है हजुरलाई है। ल देखाइदिनुहोस्, सबैमा फ्लावरिङ आछ। ल हेर्नुहोस्, हरेक हाँगामा, अब सुस्तरी सुस्तरी सबैमा फ्लावरिङहरू आउँछ। ल हेर्नुहोस्, हरेक हाँगामा बेबी सेराडोको फ्लावरिङहरू आएको छ। ल हेर्नुहोस्, एकदम बढ्ने क्रममा छन्। अब गर्मी ड्रागन फ्रुटकै सिजन आइसक्यो। ल हेर्नुहोस्, मजाले पलाछन्। यो मेरो असुन्ता 1, असुन्ता 2, असुन्ता 3, असुन्ता 4, असुन्ता 5, अब 6 र 7 पनि आउने क्रममा छ। 15-20 दिनमा 6 र 7 भेराइटी असुन्ताको मेरो कौसीमा आउँछ है। ल हेर्नुहोस्, मलजल गरेर एकदम राम्रो भएको छ। ल हेर्नुहोस्, यता पनि देखाइदिनुहोस्। ल हेर्नुहोस्, एकदम राम्रो बढ्ने क्रममा छ र यसमा यो पालि चाहिँ मलाई धेरैभन्दा धेरै आशा छ कि फ्रुटिङ एकदम धेरै आउनेछ है। ल हेर्नुहोस्, यता पनि देखाइदिनुहोस्, सबैतिर राम्रो छ। मेरो कौसी एकदम हेर्ने दिदीबहिनीले धेरै राम्रो छ भन्नुहुन्छ। ल हेर्नुहोस्, अब अकबरे यसमा नभएको ड्रमहरूमा अकबरे रोपेर देखाउनेछु। ल यो चाहिँ कार्य बेलुकाको टाइममा गर्नु होला है। नबुझे मलाई फोन गरेर, मेरो हरेक भिडियोमा नम्बर दिएको हुन्छु मैले, नबुझेमा यसरी फोन गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यिनीहरू चाहिँ पछि एकदम राम्रो फल्ने छ। ल हेर्नुहोस्, तपाईँको अब ड्रागन फ्रुट नि खान पाइयो, अकबरे खुर्सानी पनि खान पाइयो, अनि बाँड्न पनि पाइयो। ल हेर्नुहोस्, आफू पनि खुसी, दिएको साथी इष्टमित्रहरूलाई पनि खुसी। ल यिनीहरूमा एउटा एउटा पहिले आएको छन्, सबै बढ्ने क्रममा छन्। यो मेरो H14 भेराइटीहरू। ल हेर्नुहोस्, अलिकति जरा तल हालेर गाडिदिनु होला। एउटा ड्रममा एउटा भन्दा धेरै नहाल्नु होला है। ड्रम कुन अनुसार छ तपाईँको, त्यही भएर जस्तो ड्रम छ त्यो अनुसारले सबैमा लगाउनु होला है। ल हेर्नुहोस्, यसरी सबैमा लगाएर माटोले थिचिदिनु होला है। ल हेर्नु, अनि एउटा क्वेसन चाहिँ हिजो फोन गरेर सोध्नुभयो, मेरो ड्रागन फ्रुट अहिले गर्मी लाए पनि कुहिराछन् होइन, फङ्गस लाछ, जराबाटै गलेछ। अनि दिदीबहिनीहरूले के हेर्नुहुन्छ नि, यस्तो माथि सुकेछ। ल हेर्नुहोस्, यो मजाले सुकेछ नि, तर यो सुक्दा फेरि यो तल पनि सुकेको हुन्छ भन्ने छैन। यसरी मजाले हेर्नु होला तलसम्म। ल हेर्नुहोस्, तल हेर्नु त कति मजाले जरा गएको छ। ल तल चिसै छ। ड्रागन फ्रुटमा के हुन्छ भने उसको दुश्मन भनेकै पानी र असिना हो। धेरै पानी हुनु हुन्न ड्रागन फ्रुटमा कहिले पनि। त्यही भएर चाहिँ तपाईँलाई त्यस्तो सुकेको लाग्यो भने 15-15 दिनमा एकचोटि पानी गर्मीमा पनि हाल्दा हुन्छ, तर पानी पर्ने सिजनमा त पानी हाल्नै परेन। तर तपाईँलाई त्यस्तै पानी हाल्न मन लाग्यो भने एकचोटि यसरी कोपारेर एक औँला जति कोपारेर तल हेर्नु होला कि पानी छ कि छैन। किनकि धेरै पानी भयो भने ड्रागन फ्रुट त यत्तिकै अब डेजर्ट एरियाको हो होइन, पानी नहुँदा नि हुन्छ। त्यही भएर चाहिँ एकदम विचार गरेर सोचेर बुझेर र हेरेर पानी मात्रै हाल्नु होला, नत्र चाहिँ पानी हाल्नेको कारणले ड्रागन फ्रुट कुहिन पनि सक्छ है त। ल हेर्नुहोस्, मैले सबैमा एउटा एउटा बेर्ना रोपिसकेको छु। अनि मेरो चाहिँ च्यानल हेरेर मलाई सपोर्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र केही नबुझेमा फोन गर्नुहोला। हस् त, नमस्ते।